नरनाथ गौतमजी, स्वागत छ यहाँलाई pnpkhabar.com मा।
हजुर धन्यवाद युवराज सर, नयाँ वर्ष नयाँ सालको शुभकामना हजुरहरूलाई सम्पूर्ण।
ल धन्यवाद हजुर, हजुरलाई पनि नयाँ वर्षको शुभकामना दिँदै सुस्वास्थ्यको दीर्घायुको कामना गर्न चाहन्छु सर।
ल ठिक छ, हजुरहरूलाई धन्यवाद। यो कोरोनाको महामारी उसमा छ, क्वारेन्टाइनमा रहनु होला। अब तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु नरनाथ गौतमको तर्फबाट।
अनि के छ नरनाथ गौतमजीको हालखबर, कस्तो छ अवस्था?
होइन, अहिले अवस्था एकदम गम्भीर छ नि हजुर, गम्भीर छ अवस्था, एकदम नाजुक छ। अहिले तपाईँको सारा मेरो होइन, तपाईँको सारा जनताहरूको चाहिँ नाजुक अवस्था छ। खान पाएको छैन, लाउन पाएको छैन, हिँड्न पाएको छैन, पुरा गाह्रो छ नि हजुर।
खाना भनेपछि खाना पनि पाउनु भएको छैन
अहिले कहाँ खान पाइएको छ खै त? तपाईँको चामल किलो आइपुगेको छ। अस्ति एकजना ट्याक्सी व्यवसायी सङ्घका महासङ्घका अध्यक्ष सानो पूर्व सानो एकबाट चामल ल्याउनु भएको थियो, त्यो खाइरहेको छ। अहिले दाल सब्जी छैन, साग सब्जी छैन, सकिएको अवस्था छ। अब सरकारले हेरेको छैन, सरकारले चाहिँ एकचोटि ल्याएर चाहिँ अब
अस्ति भर्खरै एकजना कसले दिनुभएको थियो त तपाईँलाई, एकजना लोक गायक र अनि पुण्य गौतम सरले पनि केही राहतको व्यवस्था गर्नुभएको भन्ने कुराहरू सुनेको थिएँ सर, त्यसो भए झुटो हो त्यो?
होइन, यो तपाईँको यस्तो हुन्छ, मलाई चाहिँ तपाईँको त्यो दालहरू चाहिँ त्यो अब अस्ति नै दिनुभएको सकियो होइन।
हजुर
अब तपाईँको चाहिँ अब यो सागसब्जी, अब यो दालहरू किनेर खाने पैसा पनि छैन मसँग, हेर्नु।
कति कति दिनुभएको छ दालहरू राहत, कति कति राहत पाउनुभएछ सर अस्ति?
म आफै अस्ति दाल तपाईँको चाहिँ त्यही हो, 1 किलो जति दाल ल्याएको थियो, अब सकिहाल्यो नि। आज 18-19 दिन भइसक्यो, 20-21 दिन लगभग हुन लाग्यो नि त लकडाउन। अनि हजुर, अनि तपाईँको त्यत्रो दिन भइसक्यो, अनि पुग्ने कुरै भएन, पुगेन नि त। अब अहिले त्यहाँ त अब अरू पीडितहरूलाई चाहिँ बाँडिएको हो त्यो पनि। अब एउटा मिसन नेपाल, एउटा हाम्रो चाहिँ मिसन नेपाल बन्द पीडित त्यहाँ अध्यक्ष पनि छु। अब त्यहाँ चाहिँ अरू खान नपाएका अब पीडितहरूलाई चाहिँ अब केही राहत, आफू पनि बाँच्छु र अरूलाई बचाउँ भन्ने कुरा त्यो छँदैछ। अब हामी त बाँचिहाल्छौँ। यहाँ सारा तपाईँको जनताहरू चाहिँ अब अलिक खान नपाएर गाह्रो भयो क्या। अब घर घरमा चामल पुगेको अवस्था छैन, एकदम नाजुक अवस्था छ तपाईँको चाहिँ। अब अहिले हेर्न के हुन्छ भने अब सरकारले यसलाई गम्भीर रूपले हेरेकै छैन। सरकार कानमा तेल हालेर बसेको अवस्था छ। आफै आफै तपाईँको सम्बोधन गरेर आफ्नै कुरा गर्ने, आफ्नै सरकारको प्रशंसा गर्छन्। सरकार आफै जनताको अलिक प्रशंसा गर्नु पर्यो। जनता कहाँ छन्, खान पाएका छैनन्, लाउन पाएका छैनन्, कुन अवस्था छन्, कुन अवस्थामा के गर्दैछन् भन्नु सरकारले यसलाई चासो दिनु पर्यो नि त। खै त सरकारले चासो दिएकै छैन। तपाईँको खाडी मुलुकका दाजुभाइ दिदीबहिनीहरू हो र अब बसेको अवस्था छ। नेपाल आउनको लागि एउटा व्यवस्थापन गर्न सकेको छैन होइन। त्यस कारणले गर्दाखेरि भन्नु
अब खाडी मुलुकको दाजुभाइ तथा दिदीबहिनीहरूलाई त एकजना युवा अभियन्ता ज्ञानेन्द्र शाहीले लिएर आउँछु भन्नुभएको छ त, सरकारले अनुमति दिएन।
होइन कि यस्तो छ, म च्यालेन्ज दिन्छु ज्ञानेन्द्र बहादुर शाहीलाई। ती ज्ञानबहादुर शाही हुन्, ती धेरै चुरीफुरी गरेका छन्, उनले गर्न सक्ने केही होइन।
हजुर,
तपाईँको के हुन्छ भने नचाहिँदो निर्णय गर्छन्। त्यो नेपाल सरकारले सकेको छैन। अनि उहाँ तपाईँको चाहिँ मै ल्याउँछु, मलाई जिम्मा दिए म गर्छु भन्नुहुन्छ, अनि त्यो पनि पैसा उठाएर ल्याउने रे। त्यस्तो होइन नि त। उहाँले त्यस्तो चुरीफुरी देखाउनु हुन्न। एउटा ठिक छ, नेपालीको लागि नेपाली अभियान उहाँले गर्नुभएको छ र त्यो नपचाउने नहुने कुरा चाहिँ भ्रम बनाउनु मिल्दैन क्या। म ल्याउँछु, म गर्छु, त्यत्रा तपाईँको 60-70 लाख नेपाली ल्याउनु सक्छ ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाही चाहिँ म भन्न चाहन्छु आफ्नो अभियान अगाडि बढ्नुहोस्, नहुने र नचाहिने कुरा चाहिँ नगर्नुहोस् म भन्छु है। यो तपाईँको चाहिँ धेरै चुरीफुरी भयो, जनताले विश्वास गर्दैनन्, धेरै फुर्ती गर्नुहुन्न
जनताले त विश्वास गरेको छ नि त, उहाँले लाइभमा आएर बोलिसक्नु भएको छ, म 70 लाख युवालाई जसरी पनि नेपाल फर्काउँछु, म युवाहरूको दुःख देख्न सक्दिनँ भन्नुभएको छ। सरकारले अनुमति दिएमा मात्रै पुग्छ पनि भन्नुभएको छ, सायद नल्याउनुहुन्छ कि, हामी आशा गरौँ न।
होइन। त्यो तपाईँको त त्यो होइन, तपाईँको सरकारले त अब सरकार आफै अब गम्भीर रूपमा छ, सरकार आफै कानमा तेल हाल्दा बसेको अवस्था छ। उहाँले भन्नुभयो जायज हो, तर सम्भव छैन क्या। उताबाट तपाईँको के हुन्छ भने अहिले यस्तो महामारीमा चाहिँ उतै बाहिरको देशमा ठिक छ नि, खाने मुलुकका दाजुभाइहरूलाई त अहिले के छ भने त्यहाँ अलिक क्वारेन्टाइन व्यवस्था पनि छ, बाहिरबाट पनि हेरिरहेको छ। बाहिरबाट पठाउने निर्णय र नेपाल सरकार निर्णय हो भने त सरकारले पनि त्यो डरला, तर सरकारले चाहिँ यसलाई अलिक गम्भीर रूपले हेर्नुपर्छ। म ठिक छ, ज्ञानेन्द्र बहादुर शाहीलाई चाहिँ अलिकति धेरै अलिकति बोल्नुभयो, बढी नै बोल्नुभयो। सरकारसँग छलफल गर्नु पर्यो क्या, सहमति गर्नु पर्यो। सरकारसँग छलफल र सहमति नगरी त्यसै म गर्छु, म ल्याउँछु भनेर उहाँहरूलाई त्यो आश्वासन ल्याउनु मिल्दैन नि त। त्यो दुई चारजना बोलेर हुन्न नि लाइफमा। त्यहाँ तपाईँको हजारौँ जनता बोल्नु पर्यो होइन। त्यसमा पनि त्यो फेरि धेरै भएको छ। ठिक छ, उहाँलाई मान्दछु। उहाँले एउटा तपाईँको ज्ञानेन्द्र बहादुरको जुन आँट कसिलो व्यवहार जुन देखाउनु भएको छ, जनता 3 करोड जनताले उहाँलाई भोलिका दिनमा सम्मानै गर्लान् होइन, ल्याउनु भयो भने ठिक छ, हेरौँ। तर अलिकति अलिक बढी भयो त्यो निर्णय गर्दाखेरि अलिकति के छ भने त्यो निर्णय गर्न चाहिँ उहाँलाई त्यति सुहाउन्न। निर्णय गर्नु पनि सरकारले
अनि अलि हामी आशा गरौँ उहाँले सोचेका कुराहरूमा उहाँ सफल हुनुहुन्छ होइन। अवश्य पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउन सक्नुहुन्छ।
होइन, ठिक छ, काम गरेर देखाउनु पर्यो। म जति अभियन्ता साथीहरूलाई भन्छु काम गरेर देखाउनु पर्यो, तपाईँ सक्षम काम गर्नु पर्यो। दुई चारजना त्यहाँ लाइभमा आएर तपाईँको त्यो होइन कि त्यहाँ दुई चारजना होइन, त्यहाँ लाखौँ लाखौँ खानेपिनेको कार्यक्रमहरू छन् नि।
ठिक छ सर, ठिक छ। म प्रसङ्ग बढाउँदै लान्छु कि नरनाथजी, पर्नु न, नआत्तिनुहोस् न, म प्रसङ्ग बढाउँदै लान्छु।
हजुर हजुर,
अनि तपाईँका श्रद्धेय कमरेड पुण्य गौतमजी कता हराउनु भयो त? अनि अस्ति आत्महत्या गर्छु भनेर चाहिँ पुरै भाइरल हुनुभएको थियो।
होइन ठिक छ। पुण्य गौतम त अब एउटा त्यो रमाइटिक एउटा तपाईँको के छ भने त्यसै तपाईँको चाहिँ त्यहाँ त्यतिकै अनावश्यक बोल्नु भएछ, त्यसको लागि अलिकति त्यो बोल्नु भएछ। अब त्यो केही भएन, त्यसको लागि उहाँले
अनि फेरि अनि उहाँले त अनि लाइभमा तपाईँसँगै आएर झुट पनि बोलिदिनु भयो नि त, यो त मैले के भन्छ अप्रिल फुलमा बोलेको भिडियो भन्नुभयो। त्यो अप्रिलमा बोलेकै भिडियो नै होइन, अप्रिलको महिनामै बोलेको भिडियो होइन। अनि
होइन त्यो अब त्यो चाहिँ त्यति बेला बोल्ने बेला म अलिकति बाहिरै थिएँ भन्नुभयो नि, त्यस कारणले गर्दाखेरि अब मैले त्यहाँ हेरेको हेर्न चाहिँ त्यहाँ दुई चारवटा कुरा
त्यहाँ अप्रिल फुल भन्ने कुरा त कहीँ निस्केको छैन नि त्यो भिडियोमा छ।
छैन छैन सर, छैन छैन।
अनि उहाँको माग जुन उहाँले त्यो भिडियोमा माग राख्नु भएको छ, त्यो भिडियोको मागहरू पनि तपाईँले हेर्नुभयो भने कुनै पुरा भएका छन्?
अनि त्यो कस्ता खालको माग छन् त्यो विषय कुरा भएन। अहिले त यहाँ तपाईँको ती पुण्य गौतमको कुरा त भएन नि त, यहाँ त कोरोनाको महामारीको तपाईँको बिग्रेको अवस्था छ बुझ्नुभयो नि। त्यस कारण ठिक छ, उहाँले भनिसक्नुभयो त अब यो कोरोना र यो लकडाउन अन्त गएपछि भेटघाट गरेर चिया चिया खाने एउटा व्यवस्था गरौँ भनेर उहाँले जानकारी दिइसक्नु भएको थियो नि त, मैले त्यो पनि हेरेँ होइन। ठिक छ, अब यो अरू अरू कुरा गर्नु पर्यो। हजुर, एउटा जनतालाई एउटा तपाईँको चाहिँ एउटा रमाइलो ठिक छ, उहाँको आफ्नो भावना राख्नु, तर्क राख्नु, केमा चित्त बुझाइन। अब त्यो नेपाल सरकारलाई चाहिँ अब कारवाही गरिदिनु भएको छ
भनेपछि पुण्य गौतममाथि हामीले विश्वास गर्ने कुनै अब आधार रहेन नि। उहाँ त दिन दहाडै सफेद झुट बोलिदिनु हुँदो रहेछ त होइन?
होइन। ठिक छ, एउटा अब त्यो आफ्नै धारणा कुन तरिकाले उहाँले राख्नुभयो त्यो अब ठिक छ, त्यसमा अब हेर्नुपर्छ।
ठिक छ, ठिक छ। ल त्यतातिर नजाउँ।
अब
मैले खास सन्दर्भ जोड्न खोजेको के थियो भने नि, पुण्य गौतमजी म दिन दुखीको म सेवामा लागिरहेको मान्छे, म घाँस काटेर पनि दिन दुखीलाई सेवा गरिरहेको छु भन्नुहुन्थ्यो र कति सेवा गर्नुभयो तपाईँलाई, कति राहत उपलब्ध गराउनु भयो उहाँले, त्यो प्रसङ्ग जोड्न खोजेको थिएँ सर मैले।
ए ल ठिक छ, उहाँले त गरिरहनु भएको छ त, उहाँले त तपाईँको दिन दुखी गरिबलाई त घर घरमा गएर उहाँले आफूले भ्याएको सम्म गर्नु भएको छ र मलाई पनि गरिरहनु भएको छ, मलाई पनि बेला बेला गरिरहनुहुन्छ।
होइन तपाईँलाई भने
अब अहिले यस्तो छ, अब सङ्घ संस्था ब्याङ्कहरू सबै बन्द भएको अवस्था छ, अब पैसा छैन, गोजीमा छैन, घरमा छैन, अब कहाँबाट ल्याउनु पर्यो बिचरा। उहाँले पनि एउटा सामाजिक अभियन्ता पुण्य गौतम उहाँ एउटा त्यो तपाईँको चाहिँ अब सारा तपाईँको चाहिँ 3 करोड जनताका चाहिँ अब उहाँ हुनार एउटा चाहिँ भोलि पछाडि हुने, अब 2-4 वर्ष पछाडि 8-10 वर्ष पछाडि एउटा दावेदार प्रधानमन्त्री रूपमा चाहिँ अब सारा जनताले चाहिँ उहाँलाई चिनिसकेका अवस्था छन् होइन। अब त्यो पछाडि समय र परिस्थितिमा गरिहाल्नुहुन्छ नि।
त्यही त, अब त्यत्रो भावी प्रधानमन्त्री भनेर तपाईँले त डिक्लेयरै गरिसक्नु भएको छ भनेपछि आज त जनताको सेवामा खटिनु पर्ने मान्छे उहाँ त हराउनु भएको छ त आजकल त फेरि।
होइन होइन होइन, खटेकै छन्, खटेकै छन्। अहिले यो कोरोनाले गर्दा आवाजमा बस्नुभएको छ, त्यो होइन। अहिले कोरोना र यो अब लकडाउनमा उहाँले पालना गर्नुभएको छ। अब त्यसो भएको होला नि, हिजो अस्ति पनि खटिरहनु भएको छ। विभिन्न अपाङ्ग संस्थातिर जानुभएको छ, केही अपाङ्ग चर्पटी बेच्ने ती महिला दिदीहरू घर घरमै पुग्नु भएको छ, छाप्रो छाप्रै पुग्नु भएको छ, पहाड कुना काना सबैतिर पुग्नु भएको छ, हेरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ होइन।
अब नरनाथ गौतमजी छ नि, अब म त नेकपाको धुरन्धर कार्यकर्ता हो, म त मेरो हाम्रो सरकार हो भनेर अगाडि अगाडि खुब कुर्लिँदै हिँड्नुहुन्थ्यो।
त्यस कारण गर्दै
अब आजकल सरकारको काम कारबाही कस्तो लागिरहेको छ त सर तपाईँलाई?
होइन। त्यो अब पार्टी भनेको पार्टीको सिद्धान्त विचारमा त म छुनै छुन्न, तर त्यो सरकारकोमा जुन सरकारमा हुनुहुन्छ सरकारका प्रतिनिधिहरूलाई त म भन्न चाहन्छु नि त, पार्टी भनेको आफ्नो पार्टी आफ्नो विचार त्यो छँदैछ होइन, बुझ्नुभयो नि। अब अहिले मैले देखेको चाहिँ अब म चाहिँ मेरै पार्टी भन्दैन कि त्यो जनताको सरकार हो, सबै सारा यी तपाईँको चाहिँ सबै हाम्रो सबैको सरकार हो। सरकारले त अहिले राम्रोसँगले हेरेको अवस्था देखिएन। किन भन्नुहुन्छ भने सरकार तपाईँको अहिले देशभरिमा तपाईँको भ्रष्टाचारी गरेको अवस्था छन्, प्रधानमन्त्री आफै सुतेका अवस्था छन्, बुझ्नुभयो नि। देशभरिमा तपाईँको 31,000 वटा सदस्यसम्म जनप्रतिनिधि छन्, त्यहाँ तपाईँको चाहिँ तलब रासन खाएका छन्, जनताहरूको दोहोरो मारामार छन् जनताहरू चाहिँ, बुझ्नुभयो नि। कोरोनाको त्रास र भोके तपाईँको मर्ने डर सरकार डर छ, तपाईँको सरकार चाहिँ सुतेको अवस्था छ, जनता सडकमा हप्ताौँदेखि तपाईँको हिँडेका छन्, न त यातायातको व्यवस्थापन छन्, न खान खानाको ऊ छ, धिक्कार हो सरकार यस्तो नर जस्तै सरकार जन मान्ने छैन। तपाईँको चाहिँ दिएको 3 किलो चामल त्यो पनि उता फेरि तपाईँको त्यो दिएको अवस्था छ। उता जुम्लातिर तपाईँको चाहिँ डिस्ट्रायर भएको नुन राहतको नाममा बाँडेको अवस्था छ, जनतालाई पशु बनाएको अवस्था छ। यो भ्रष्टाचार सरकार जम्मा मान्य छैन। सिमानामा जनताहरू तपाईँको अलपत्र परेको अवस्था छ। त्यहाँ तपाईँको कतिपय काठमाडौँबाट
भनेपछि तपाईँको पार्टीको सरकारले राम्रो काम गर्न सकेन।
सकेन काम गर्न सकेर त हामी प्रशंसा गरिहाल्छौँ, सरकारको त हामी आलोचनै गर्छौँ। सरकारले काम राम्रो गर्नु पर्यो, जनताले अब जनताले हेरिरहेको छैन
के चाहिँ गर्नु पर्यो अब नरनाथजी? अहिले सरकारले के गर्दा चाहिँ उचित हुन्थ्यो त्यो पनि बताइदिनुहोस् न।
होइन। सरकारले के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि तपाईँको काठमाडौँ र पूर्वसम्म जनताहरू हिँडेर दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँ चोरा नाला बाला ती बाबु नानीहरू टेकेर हिँडेका छन्। तपाईँको
अब सरकारले त नहिँड्नु भनिरहेको छ, उहाँहरू नमानिकन हिँड्नुहुन्छ अनि जहाँ छ त्यहीँ बस्नुहोस्, हामी खाना दिन्छौँ, हामी के भन्छ राहत पुर्याउँछौँ भनेको छ सरकारले, तर उहाँहरू मान्नुहुन्न नि त फेरि।
अनि तपाईँको होइन सरकार गएर सरकारले त के गर्नु पर्यो भने तपाईँको भाडा तिर्नु पर्यो नि त, भाडा तिर्नु पर्यो। घर घरमा तपाईँको बोराका बोरा चामल दाल तरकारी नुन तेल बेसार आदि इत्यादि सबै व्यवस्था गर्नु पर्यो। अनि 3 किलो चामल दिएर चाहिँ अब हामी हेर्छौँ भनेर त्यहाँ त्यो तपाईँको चाहिँ सम्बोधन गर्दाखेरि त्यहाँ त्यसो भन्ने होइन नि त। तपाईँको जनताको भावना बुझ्नु पर्यो, जनताको घरमा चामल पुग्नु पर्यो, दाल सब्जी पुग्नु पर्यो, साग सब्जी पुग्नु पर्यो, आदि इत्यादि सारा संसार सबै पुग्नु पर्यो नि त। त्यहाँको भाडा तिर्नु पर्यो सरकारले। खै त सरकारले गर्ने यो फुक्नको लागि कुरा गर्नु राम्रो, तेल लगाएर जस्तो कुरा गर्नु हुँदैन नि। जनताको भावना बुझ्नु पर्यो। आज जनताको भावना बुझेर तपाईँको जनताहरू हिँडेर जान्थे।
जनताको घर भाडा तिर्दिनु पर्यो भन्नुभयो।
जनताको घर घरमा आएर तपाईँको यस्तो 21,000 जनप्रतिनिधिहरू छन्, प्रत्येक आफ्नो त्यो सारा तपाईँको नेपाल सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाहरू खटाएर प्रत्येक जनताको घर घरमा कोठा कोठामा गएर तपाईँको रासन पानी व्यवस्थापन गर्ने र तपाईँको चाहिँ प्रत्येक कोठाको चाहिँ भाडाको त्यो है अब हामी तिर्छौँ, तपाईँले ढुक्क हुनुहोस् भनेर त्यो तपाईँको जनताहरूलाई भन्नु पऱ्यो नि। आज जनताहरूलाई त्यसो नभन्ने अनि तपाईँको चाहिँ अब गर्छु हामी गरेको छौँ भने त्यो फुकेर मात्र भएन क्या। सामान्य प्रधानमन्त्रीले बारम्बार फुक्नु भएको छ। अब तपाईँको देशमा राजनीतिक अब पक्का शासन छ, राजनीतिक जनतालाई भ्रम बनाउने, जनतालाई ठग्ने। म पनि एउटा हिजो लडेर आएको मान्छे, हामी एउटा घाइते भएर आएको मान्छे, हामीले बुझेको नि त
तपाईँहरू जस्तै कार्यकर्ताहरूले चाहिँ दिन रात मेहनत गरेर भोट दिएर पठाउनु भएको छ भने आज खोइ तपाईँहरूले चाहिँ जानुपर्ने हो नि त डेलिगेसनमा, होइन?
होइन। त्यो तपाईँले हामी त लागि परिरहेको छ, हामीले बाहिर निक्लिनु दिनु पऱ्यो नि, हिँड्न दिनु पऱ्यो कि नरनाथ गौतमले सरकार चला भनेर कुर्सी जिम्मा दिनु पऱ्यो। मै चलाउँछु यो देश, मै हाँक्छु यो देश, मलाई थाहा छैन। म यो किन सक्दिनँ,
तपाईँ देश हाँक्न सक्नुहुन्छ।
किन सक्दैन? हामीसँग विचारको शिक्षा छ, हामीसँग नलेज छ, विचार छ, कहाँ के कसरी गर्ने, जनतालाई कसरी गर्ने, जनतालाई कहाँ तपाईँको रोजगारको व्यवस्थापन गर्ने, जनतालाई तपाईँको कस्तो यो कोरोनाको महामारीको बेलामा जनताको घर घरमा राहत पुर्याउने हामीसँग क्यापेसिटी छ। म एउटा लठी टेकेर एउटा पैसा टेकेर पनि खान नपाएका ती भित्र तपाईँको पीडितहरूलाई पनि अहिले तपाईँले देख्दै हुनुहुन्छ सामाजिक सञ्जालमा मैले गरेको कामहरू सबैले प्रशंसा गर्नु भएको छ, पुगेको छु नि त। मैले भ्याएछु, मेरो आफूले भ्याएछन् र आम तपाईँको दिदीबहिनी दाजुभाइले अझ सहयोग दिएको दबाई नरनाथजी भनेर त्यो दिएको त्यो घरि मैले तपाईँको चाहिँ उहाँहरूलाई त्यो केही छ आफू पनि बाँचो र अरूलाई पनि बचाउँ भनेर विभिन्न ठाउँमा त राहत गरेर दिएकै अवस्था छ नि, त्यो देख्नु भएको छ नि। अब अहिले छैन, आर्थिक स्रोत छैन, मैले माया लाग्छ। अब के गर्नु, सरकारले ठोक्नारलाई मात्र लगाएको छ, सरकारले गर्छ, तपाईँले ढुक्क हुनु भने आज म एउटा कार्यकर्ता एउटा घाइतेकोलाई चाहिँ आँटै गर्ने
अब दुई तिन ठाउँमा तिन ठाउँमा राहत बाँड्ने बित्तिकै नरनाथ गौतमजीले देश चलाउन सक्ने हुनुभयो।
किन ल हेर त्यो सामान्य अहिले सरकारले पनि गरेको छैन, त्यो दुई तिन ठाउँमा पुग्नु पऱ्यो नि त। खै त ती दुईटा अब दुई दुईटा त्यही जम्ले बाबुहरू जन्मेको सुत्केरीहरू घर घरमा पुगेको छैन, त्यहाँको एउटा व्यवस्था पनि गरेको छैन, पीडितहरू घर घरमा पुगेको छैन। खै हामी त पुगेका छौँ त्यहाँसम्म पनि डाँडा काँडा हिमाल पहाड तराईमा पनि हामी त पुगेको अवस्था छ, दिएकै अवस्था छ त्यो हेर्नु एकचोटि। अनि हामी के चलाउनु सक्दैनौँ? देश हाँक्ने क्षमता छ क्या, हामी धेरै गर्छौँ, हामी थोरै गर्छौँ, धेरै काम गर्छौँ होइन, पुग्छौँ।
डाँडा काँडा सबै ठाउँमा पुग्नुभयो नरनाथ गौतमजी।
सरकारले त्यो राज्यको ढिउको पैसा ल नरनाथले गर्नु तपाईँ जिम्मा भन्नु, हामीले देश हामी त्यो कुर्सीमा बसेर हामी देश चलाउँछौँ, हामीसँग त्यति दिमाग छ। 14 अञ्चल 17 जिल्ला हल्लाउने मेरो म सक्छु। ल तपाईँले सरकारले दिन्छ भने सरकार चलाऊ नरनाथ भनेर दिन्छ भने म यो देशै हल्लाउन सक्छु, देशलाई विकास गर्न सक्छु, सिङ्गापुर हङकङ बनाउन सक्छु।
नेकपाको कार्यकर्ता भन्नुहुन्छ, कता कता जनयुद्ध पनि लड्या भन्नुहुन्छ, जन आन्दोलनको घाइते पनि भन्नुहुन्छ। एउटा भनौँ न राजनीतिक पद्धतिबाट, राजनीतिक स्कुलिङबाट हुर्किएको मान्छे अनि तपाईँ लाभ तला गरी खा भनेर सरकार दिन्छ, त्यस्तो खालको सिद्धान्तमा अनि के तपाईँ विश्वास गर्नुहुन्छ?
तपाईँको भनेको कुरा एकदम सही हो। अहिले त्यसमा अहिले अब यो तपाईँको चुनाव गर्नै पर्दैन। अब तपाईँको एसएमएस सिस्टम छ, मोबाइलको दुनियाँ छ, अब तपाईँको त गाउँमा गयो भने तपाईँको प्रत्येक वडामा चाहिँ खुकुरीहरू तयार पारिसकेका छन्। अब ढुङ्गाले हाल्छ तपाईँको नेताहरूलाई। अब यस्तो बेलामा यो कोरोनाको महामारीको बेलामा
अब अस्ति 4-5 दिन अगाडिसम्म अनि नेता नेता भनेर हिँड्ने तपाईँ नै हो त, पुण्य गौतम भावी प्रधानमन्त्री भनेर हिँड्ने तपाईँ नै हो त।
होइन, मैले बुझेँ त्यो त हिँडेँ, त्यो छँदैछ नि, तर यस्तो यो अहिलेको अवधिमा यसमा गरेन नि त, जनताले हेऱ्यो नि त, जनतालाई दुःख भयो नि त अहिले।
अस्ति भर्खर 2 दिन अगाडि पनि त लाइभमा तपाईँले भन्नुभयो त
अब होइन, लाइनमा तपाईँको 2 दिन अगाडि सरकारले
पुण्य गौतमजी यो देशको भावी प्रधानमन्त्री भनेर बोल्नु भयो होइन तपाईँले अस्ति पुण्य गौतमजीकै लाइभमा?
होइन, पुण्य गौतमको लाइफमा बोल्ने बोल्यो नि, उहाँ त पिएचडी क्लर्क छ, पढेको विद्वान हुन्छ, देश चलाउने हाकिम खालको हुन्छ। अब जनताले सुन्नु हो नि त,
अब दिनदाडै झुटो बोल्ने मान्छे देश चलाउन सक्नुहुन्छ उहाँ?
के नसक्ने कसले सक्नुहुन्छ उहाँले?
मान्छेलाई तपाईँको जनताले जान्दा जान्दै बुझ्दा बुझ्दै उहाँले झुटो बोल्नु भएको छ भन्ने जान्दा जान्दै बुझ्दा बुझ्दै उहाँलाई फेरि प्रधानमन्त्री बनाउला नि जनताले।
जनताले तपाईँको ल पुण्य गौतम जहाँ जुन एरियामा तपाईँको 70 जिल्ला र 14 अञ्चल, जुन 70 जिल्लामा एउटा जिल्लामा गएर उठेपछि पुण्य गौतमले मजाले जित्नुहुन्छ, भारी मतका साथले जित्नुहुन्छ, यसमा कुनै दुविधा मान्नु पर्दैन, बुझ्नुभयो नि।
ए पुण्य गौतमलाई जहाँ लगेर उभ्याए पनि उहाँ भारी मतले जित्नुहुन्छ,
तर काम मैले मजाले मजाले एकदम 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 तपाईँ भ्रम नपरे हुन्छ,
ग्यारेन्टी हो।
ग्यारेन्टी ग्यारेन्टी। पुण्य गौतम जस्ता भए तपाईँको चाहिँ अहिले जुन अघि भन्नुभयो नि तपाईँको चाहिँ त्यहाँ ज्ञानेन्द्र बहादुर शाही जस्ता भए, कृष्ण प्रसाद शर्मा जस्ता भए, बुझ्नुभयो नि, तपाईँको चाहिँ विभिन्न जहाँबाट उहाँहरूले उठ्नुहुन्छ भने जनताले भोट हालेर जिताउँछन्। तर राम्रो काम गर्नुहुन्छ उहाँहरूले, मलाई विश्वास छ। तर नेपाल सरकारले चाहिँ म अहिले सरकारलाई चाहिँ म के भन्छु भने सरकारले चाहिँ गरेन क्या, जनतालाई नगरेको अवस्थामा चाहिँ मैले बोल्नुपर्ने बाध्य भयो। किन भन्नुहुन्छ भने गर्नु पऱ्यो नि त, खै त दाल चामल घर घरमा 3 किलो चामल दिएर, त्यो पनि दिएको चामल कतिपयमा दिएको परेको छ, कतिपयमा राम्रो पनि परेको छ। तर आज कति दिनुभयो लकडाउन? थप्नु परेन चामल, दाल थप्नु परेन, खै त रासन थपेको छैन, खै त दोहोऱ्याएर दिनु पऱ्यो, एकचोटि दिएर हुन्छ
वडा अस्ति त अनि वडा अध्यक्षले फोन गरेको छ मलाई राहत दिन्छु भनेको छ सर, यहाँ एकदम राम्रो छ भनेर बोल्नु भएको थियो त। अनि वडा अध्यक्षले राहत दिनु भयो नि तपाईँले?
खै त वडा अध्यक्षले तपाईँले मलाई त चामल छैन छन् यहाँ, मभन्दा दुखी अरूहरू छन् क्या, अरू अरू घरमा आएको चामलहरू छ
तपाईँले समन्वय गरिदिनु भएन?
होइन। मैले तपाईँ के हुन्छ भने मैले सबै कुराहरू उहाँलाई राखेको, बुझ्नु पनि, एकचोटि ल्याएर दिएका छन्, त्यति किलो चामल 3 किलो 4 किलो हाम्रो वडामा चाहिँ यहाँ म बसेको स्थानमा चाहिँ अब दोहोऱ्याएर फेरि दिनु पऱ्यो क्या।
हजुर हजुर। कति किलो कति किलो चामल सर? कति किलो चामल दियो सर वडाले?
4 किलो चामल दिएको छ, 4 किलो।
4 किलो चामल वडाले।
हजुर हजुर, 4 किलो बाँडेको यहाँनिर
काठमाडौँमा गोकर्णेश्वर नगरपालिका कति नम्बर वडा सर तपाईँहरूको?
8 नम्बर वडा हाम्रो चाहिँ 4 किलो 3 किलो 4 किलो चामल ल्याएर दिनुभएको। तर तपाईँको चाहिँ आज
4 किलो चामल दिनुभयो अनि अरू के दिनुभयो?
त्यही हो, दाल आलु यस्तै छ। तपाईँको चाहिँ विभिन्न नुनहरू दिनुभएको छ उहाँहरूले। अनि मैले जम्मा एकचोटि हो, एकैचोटि हो जम्मा दिनुभएको।
कति कति किलो भन्नु न एक्ज्याक्ट अमाउन्ट। ए 1 केजी आलु 1 केजी दाल।
होइन, 1 किलो आलु, 4 किलो चामल, 1 किलो दाल होइन।
हजुर।
अब अरू त छैन, त्यही हो। तर दोहोऱ्याएर दिनु पऱ्यो नि त। आज कति दिनु भएछ लकडाउन थपेको, ल हेर्नु। अनि तपाईँ एकचोटि दिएर हुन्छ यहाँ त तपाईँको चाहिँ अब एकचोटि दिएर आनन्दले बसेर त भएन नि।
भनेपछि
त्यहाँ त अलिक के हुन्छ, कसो छिटोभन्दा छिटो कता भोगे छन् कि खबर अब हामीले दिनौँ। यहाँ चामल बर बिचार यहाँ पीडितहरू खान नपाएर यहाँ तपाईँको मरेको अवस्था छ, यहाँ मर्न लागिसकेको अवस्था छ हेर्नु। भोकले उहाँ यस्तो छटपटेर कोही घरतिर जाने अवस्था, घरतिर हिँडेर जानुभएको छ। यहाँबाट पूर्व कागरबेटासम्म त यहाँदेखि तपाईँको रुकुम रोल्पातिरको मान्छेहरू चाहिँ हिँडेर गएका छन् दाजुभाइहरू, बर बिचार त्यो चोरा दाजु नानीहरू बोकेर गएका हुनुहुन्छ, हप्तादेखि हिँडिरहेका छन्। खै त जनताले नेपालले गर्नु पऱ्यो नि जनताको लागि।
कहाँबाट तपाईँ बसेको ठाउँबाट पनि जानुभएको छ सर
गयो आज बिहान पनि तपाईँको रामेछापतिर गएको छन् हिँडेर यहाँदेखि। खै त जनताको
त्यहाँ? अनि अहिले त तपाईँको स्थानीय निकायमा प्रवेश निषेध गरेको छ, एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायमा प्रवेश निषेध गरिएको छ, अनि नजानुहोस् भनेर सम्झाउनु भएन सर?
होइन, हामीले त हुन्न, त्यसो नगरौँ, सरकारको नियम पालना गरौँ भनेको सरकारले गर्नु पऱ्यो नि त। खालि फुक्न मात्रै दिँदैनन्, सरकारले दिँदैनन्, रासन पानी ल्याउँदैनन्। हामी त कोही जान्छौँ जस्तो सुकै जहाँ मऱ्यो मऱ्यो, हामी जान्छौँ। बुवा मम्मी दाजुभाइ दिदीबहिनी छोराछोरीलाई पनि भेटघाट पनि हुन्छ, आफ्नो परिवारसँग जाने अब भेटघाट पनि हुन्छ। अब केलाई गर्नु यहाँ बसेर अब भाडा तिर्न सकिएन होइन, उनी जाने अब
भनेपछि भेटघाट गर्नु चाहिँ जानुभयो उहाँहरू। रासन त अनि अस्ति त वडा अध्यक्षले दिन्छ भनेर बोल्नु भएको थियो तपाईँले।
होइन। खै त एकचोटि ल्याएपछि सकिएको कहाँबाट ल्याउनु, पैसा छैन, काम छैन, रोजगार छैन, उहाँहरूको लागि बडो गाह्रो छ नि त। खै त अनि तपाईँको पैसा सकिएपछि अब के गर्नु त होइन? कतिपय ठाउँमा मान्छे एकदम गाह्रो अवस्था छ नि त, घर घरमा ल्याउनु पऱ्यो नि त, सरकारले खै गर्नु पऱ्यो नि त। सरकारले गरेको सरकारको प्रशंसा गर्नु जनताले। त्यो मेरो आरोप यो तिन करोड जनताको आरोप हो नि त।
अब सरकारै तपाईँहरूको, हामीले त के भन्नु सर?
तपाईँहरूले लडेर ल्याएको सरकार
लडेर ल्याएको नि। आज तपाईँ यस्तो भ्रष्टाचार गर्नु भन्दा थाहा थियो हामीलाई। हिजो त ल्यायौँ, हाम्रो काम त लड्यौँ, युद्ध गऱ्यौँ, ल्यायौँ। उहाँहरूले जनप्रतिनिधिहरू जनताले भोट गराएर उहाँहरूले ठाउँमा पठाएको हो नि त जनताको लागि। आज खै त गरेमा त राम्रो भइहाल्छ। त्यो मैले नरनाथ गौतमले मात्र झुट्ट बोल्दैन होला यहाँ पक्कै पनि। यहाँ त लाखौँ जनताले बोल्ने हो, जनतासँग सोध्ने हो नि त। अब जनताले गरेको भने तपाईँले जनतालाई सोध्ने, अरू अरूले सोध्ने होइन।
जनता
मैले मात्रै गल्ती गरेको भने म ल ठिक छ, म जेल जान तयार छु, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि घर घरमा जानुहोस् ल, रात आएको आएन भन्दा यहाँ तारकेश्वर त्यहाँ 11मा त्यहाँ लडाइँ भइरहेको त्यहाँनिर हेर्नु, तपाईँले हेरिरहनु भएको होला। त्यहाँ तारकेश्वर 11मा विभिन्न ठाउँमा यहाँ लडाइँ तपाईँको झगडा भइरहेको, तपाईँ रातमा गएर तपाईँको कोही मर्न लागिरहेको अवस्था छ। खै त राज्यले हेर्नु पर्यो नि, यही फुक्ने गर्छु मात्रै भनेर भएन नि त। घर घरमा पाइप लाइन बिछ्याइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने मान्छे यस्तो यो महामारीको बेलामा, कोरोनाको बेलामा चाहिँ यस्तो बेलामा चाहिँ गर्नु भएको छैन। अहिले पछि फुक्ने, यस्तो बेला चाहिँ नगर्ने। अनि उहाँहरू आफै मजाले ठुलो चिल्लो चिल्लो गाडीमा चढेर ठुल्ठुलो महलमा बसेर चाहिँ सबै जनतालाई भ्रम बनाउनु मिल्दैन। अब जनता ताते, अब जनता उत्रिन्छन्, अब जनता सडकमा उत्रिन्छन्। अब तपाईँको चाहिँ प्रत्येक अब तपाईँको चाहिँ सरकारमा बस्ने सबै नेताहरूलाई चाहिँ अब जनताले ढुङ्गा हान्छन्। अब मैले बोल्नु भने यही हो, ढुङ्गाले हान्छन्। अब प्रत्येक अब आउने चुनावमा
कहिले कहिले ताप्छन् सर जनता अब?
हजुर हजुर
कहिले ताप्छन् जनता अब?
जनता तातिसके। अब तपाईँको सबै जनता तयारी भइसक्यो, हात हातमा ढुङ्गो लिएर तयारी भइसकेका छन्। अब जाउँ त घर घरमा, अब आउने चुनावमा जाउँ घर घरमा, नरनाथ गौतमले भने हो रहेछ भन्नु। अब गाउँ गाउँमा जानु, जनताले अब ढुङ्गै ढुङ्गाले हानेर तपाईँले मार्नु अब बेर छैन। अब तपाईँको चाहिँ प्रत्येक वडामा चाहिँ तपाईँको खुकुरीहरू धार लगाएर राख्ने चाहिँ खबर पाइसकेको मैले। प्रत्येक वडामा चाहिँ हामी धार लगाएर राख्ने खुकुरी, जो आउँछ चुनावमा भोट माग्न सब सुनाइदिन्छु भनेर जनताहरू आक्रोश भएका छन्। अब जनताहरू आइसक्यो। अब यो तपाईँको यो कोरोना र लकडाउन यो अन्त्य हुने लगत्तै तपाईँको सडकमा आउँछन्। ल हेर्नु, म जति पनि राष्ट्रभक्तिवाला भन्छु सडकमा आउँ। यी तपाईँको चाहिँ भ्रष्टाचारी नेताहरूलाई चाहिँ सडकमा उतार्नुपर्छ। यिनीहरूलाई चाहिँ तपाईँको पत्तो लगाएर माग्ने, पत्तो लगाएर गोर्खेलमा चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। अब सारा जनताहरू अब आउँछन् क्या। अब हामी पनि ठिक मान्दैन, हामी पनि जनयुद्ध घाइते साथीहरू सबै अगाडि बढ्छौँ। हेर्नुहोस्, हाम्रो घाइतेहरूको पूर्ण मूल्याङ्कन गर्ने व्यवस्था गरेको छैन। सधैँ सबै मेलमा आएपछि सबै गठन गर्ने, अनि नयाँ कार्यक्रम चेन्ज गर्ने, अनि घाइते अपाङ्गहरूले ठग्ने ढाक्ने, यो फल सपोर्ट गरिरहेको छ। अब हामी पनि तातेछौँ, जनताहरू सबै तातिन्छ, आम सबै राष्ट्रभक्ति सबै एकजुट भएर अब तपाईँको चाहिँ त्यहाँ सरकारमा बस्ने नेताहरूलाई पनि अब त्यहाँ सरकार कुर्सीमा बस्ने होइसकेको छ। अब जनताले बुझेन। अब सारा यो मेरो आवाज होइन, 3 करोड जनता नेपालीको आवाज हो, बुझ्नुभयो नि। त्यस कारणले अब तातिनु पनि तातिन्छ, अब छोड्दैन, जनता जागो जागो, अब तपाईँको देश बिहान गरम जागो, अब उत्रिनुपर्छ। म यही यस्तोबाट के भन्न चाहन्छु, अब सारा जनताहरू हामी सब एकजुट भएर अब तपाईँको चाहिँ यहाँ अब के गर्नुपर्छ, सिंहदरबार हेर्नुपर्छ कि बालुवाटार हेर्नुपर्छ कि अब हामी साथै साथ हो। अब हामीले त यसै भएन उसै भएन, एक दिन मर्नै पर्छ, अब बेकारमा के गर्ने त्यो बेकारमा? अब देशै बनाएर जाने हो क्या मेरो विचार। अब देश बनाउने हो, देश नयाँ स्वतन्त्र नेपाल नेपाली अब हामी बनाउँछ, अब जनता बनाउँछ, जनताले बनाउने हो। अब जनता नेपाली राजनीति गयो, राजनीतिलाई पक्का साफ गर्नुपर्छ। अब राजनीति यो चल्दैन यो देशमा। अब जनताको शासन हुन्छ, जनताले गर्नुपर्छ, जनताले सुन्नुपर्छ। अब जनताको भावना बुझेर जनताले नै अब सुनेर जनताले चुनाएको यो देशमा प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै यो देश बन्छ, नत्र बन्दैन। हेर्नु, सङ्घीयता गणतन्त्र आयो, लोकतन्त्र आयो, जनताले ल्यायो, त्यो ठिक छ। त्यो हामीले सङ्घीयता गणतन्त्र लोकतन्त्र हामीले हनन गर्न खोजे होइन। यी तपाईँले गर्नु पर्यो नि त, गर्नु पर्यो। अब किन बेकारमा तपाईँले बोल्ने हिँड्ने, बोल्ने भित्र बसेर कि होइन, महलमा बसेर बोलेर हुन्न, घर घरमा आउनु पर्यो नि, जनताको घर घरमा आउनु पर्यो।
ठिक छ, ठिक छ। ल नरनाथजी, ल ठिक छ, एकदम ठिक छ।
भएन। हजुर
ल तपाईँको असाध्यै राम्रो विचार राखिदिनु भयो, तपाईँलाई समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु नरनाथ गौतमजी।
हजुर हुन्छ हजुर। युवराज सर, PNB TV हेरिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र फेरि फेरि समय र परिस्थितिमा बोल्न पाऊँ न। ल, त्यही नै हो मेरो भनाइ।